आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। खाद्य संस्थानद्वारा अनुदानमा बिक्री वितरण गर्दै आएको चामल जुम्लाका उपभोक्ताद्वारा घरेलु मदिरा उत्पादनमा प्रयोग हुँदै संस्थानको चामल स्वादिलो नभएको उपभोक्ताको भनाई। शिक्षाका लागि खाद्य परियोजना अन्तर्गत जाजरकोटका विद्यार्थीलाई दिवा खाजा स्वरूप दालभात खुवाइँदै हलुवा खुवाउँदै आएको परियोजनाद्वारा कार्यक्रमको मोडालिटी परिवर्तन। कृषि औजार मर्मतका लागि दक्ष जनशक्ति उत्पादन गर्दै एस.केटी नेपाल कृषि यान्त्रीकरण तालिमले कृषकलाई ठूलो सहयोग पुग्ने आयोजकको विश्वास। प्रदेशसभा सदस्य तथा स्थानीय तह प्रमुख उपप्रमुखलाई जहाँ भए पनि राष्ट्रियसभा निर्वाचनमा सहभागी हुन नेपाली काङ्ग्रेसको निर्देशन, पार्टी र राष्ट्रियसभाका उम्मेद्वारसँग निरन्तर सम्पर्कमा रहन र 24 गते अनिवार्य भोट हाल्न आग्रह। प्रदेश 6 र 7 को आइतबार बस्ने पहिलो बैठकले सभामुख चयनको मिति तोक्ने, बैठकबाट अन्तरिम कार्यविधि पारित गर्दै सभामुख चयनको मिति तोक्ने कार्यसूची तयार। प्रदेशसभाको पहिलो बैठक नजिकिँदै जाँदा दलहरू आआफ्ना दलका नेता चयनको तयारीमा, प्रदेशसभा सदस्यको बैठकले दलको नेताका विषयमा निर्णय गर्ने जानकारी। अब सुरु गरौं कृषि समाचार विस्तारमा। नेपाल खाद्य संस्थान शाखा कार्यालय जुम्लाले अनुदानमा बिक्री वितरण गर्दै आएको चामल उपभोक्ताले घरेलु मदिरा उत्पादनमा प्रयोग गर्न थालेका छन्। संस्थानले अनुदानमा बिक्री गर्ने अरुवा मोटो चामल स्वादिलो नभएको भन्दै उपभोक्ताले घरेलु मदिरा उत्पादनमा प्रयोग गरेका हुन्। संस्थानबाट सस्तोमा लिएको चामल घर पुगेपछि मदिरा उत्पादन गर्ने गरिएको छ। चामलबाट मदिरा बनाउँदा किनेको मूल्यभन्दा दोब्बर फाइदा हुने स्थानीयको भनाइरहेको छ। अहिले उक्त चामल प्रति किलो 40 रुपैयाँमा उपलब्ध हुँदै आएको छ। अरुवा मोटो चामलबाट घरेलु मदिरा निकै राम्रो बन्ने र यसबाट बनाएको मदिरा प्रति बोतल 100 रुपैयाँमा बिक्री हुने स्थानीयको भनाइरहेको छ। अनुदानको चामल खानुभन्दा मदिरा बनाउँदा फाइदा हुने र मदिराबाट कमाएको पैसाले बजारमा पाइने महँगो चामल किनेर खाने गरेको स्थानीय धनराज बुढाले जानकारी दिनुभयो। कर्णालीका हुम्ला, मुगु, डोल्पा, भेरी तथा जाजरकोटका विभिन्न गाउँमा अनुदानको चामल समयमै नपुगेका कारण खाद्य संकट भइरहेको छ। तर जुम्लावासीले भने अनुदानको चामलबाट मदिरा बनाई महँगोमा बेच्ने गरेका छन्। जुम्लामा संस्थानले प्रति उपभोक्ता 2 बोरा अर्थात् 60 केजी चामल दिने व्यवस्था गरेको छ। तर स्थानीयले एकै घरका धेरैजनालाई राखेर 10 देखि 15 बोरासम्म चामल लिने गरेको पाइएको छ। कतिपय घरेलु मदिरा उत्पादक व्यापारीले हिउँदमा बनाएको मदिरा चैत वैशाखमा यार्सा टिप्न पाटन जाँदा यार्सासँग साट्ने समेत गरेका छन्। तर सर्वसाधारणले भने बिहे भोज भत्तेरका लागि भन्दै संस्थानबाट चामल लिने गरेको संस्थान प्रमुख रणबहादुर ऐरीले बताउनुभयो। संस्थानको चामल केका लागि प्रयोग हुन्छ भन्ने बारेमा अहिलेसम्म अनुसन्धान नगरिएको उहाँको भनाइ छ। खाद्य संस्थानबाट अहिले अरुवा मोटो चामल प्रति किलो 40, अरुवा मकवानपुर 39, उसिना चामल 34, मध्यम 45 र सोना मन्सुली 49 रुपैयाँमा बिक्री भइरहेको छ। जिल्लाका 18,000 घरधुरी मध्ये आधाभन्दा बढीमा घरेलु मदिरा उत्पादन हुने गरेको छ। गैर कानूनी रूपमा घरेलु मदिरा उत्पादन भइरहेको प्रमुख जिल्ला अधिकारी विष्णु पौडेलले स्वीकार गर्नुभयो। तर यसको रोकथाम र नियन्त्रणमा प्रहरी प्रशासन लागि परेको उहाँको भनाइ छ। संयुक्त राष्ट्र संघीय विश्व खाद्य कार्यक्रमको सहयोगमा सरकारले मध्य तथा सुदूरपश्चिमका 10 जिल्लामा सञ्चालन गरिरहेको शिक्षाका लागि खाद्य परियोजना अन्तर्गत विद्यार्थीलाई दिवा खाजा स्वरूप दालभात खुवाउन थालिएको छ। यसअघि उनीहरूलाई दिवा खाजाका रूपमा हलुवा खुवाउने गरिएको थियो। 2057 सालदेखि गत मङ्सिरसम्म हलुवाका लागि पिठो, तेल र चिनी उपलब्ध गराउँदै आएको परियोजनाले माघदेखि भिटामिन र मिनरल्स मिसाइएको चामल, दाल, तेल र नुन उपलब्ध गराउन थालेको छ। दिवा खाजा कार्यक्रम सञ्चालन भइरहेका विद्यालयमा हलुवाको साटो सामान्य दालभात तथा पोसिलो जाउलो दिन थालिएको हो। विद्यार्थीले हलुवा मन नपराएपछि दालभातको व्यवस्था गरिएको आयोजनाले जानकारी दिएको छ। कतिपय विद्यालयमा हलुवा बनाउन नजान्ने, पिठोमा भिटामिनको मात्रा नमिल्दा खाँदा तितो हुने, स्टोरमा राखिएको पिठो बिग्रने लगायतका समस्या देखिएपछि परियोजनाले कार्यक्रमको मोडालिटी बदलेको हो। प्रदेश 6 का जाजरकोट, रुकुम र दैलेख तथा प्रदेश 7 का दार्चुला, बैतडी, अछाम, डडेलधुरा, बझाङ, बाजुरा र डोटीमा पौष्टिक आहार कार्यक्रम लागू भइरहेको छ। दैलेखमा यो कार्यक्रम परीक्षणका रूपमा गत वर्षदेखि नै सञ्चालनमा ल्याइएको थियो। विद्यार्थीले हलुवा भन्दा दाल भात मन पराएपछि अन्य जिल्लामा पनि लागू गरिएको शिक्षाका लागि खाद्य कार्यक्रमले जानकारी दिएको छ। प्रदेश 6 र 7 का 10 जिल्लामा शिक्षाका लागि खाद्य परियोजना अन्तर्गत दिवा खाजा कार्यक्रम सञ्चालनमा आएपछि पोषण तथा शिक्षामा सुधार आएको छ। प्रति विद्यार्थी 80 ग्राम चामल, 20 ग्राम दाल, 10 ग्राम तेल र 2 ग्राम नुनको व्यवस्था मिलाइएको छ। विद्यार्थी र अभिभावकको इच्छा अनुसार स्थानीय स्तरमा उत्पादित तरकारी समेत थप गरेर पकाउन सकिने व्यवस्था मिलाइएको छ। प्राथमिक तथा निम्न माध्यमिक अर्थात् आधारभूत तह सञ्चालन भइरहेका विद्यालयमा मात्र कार्यक्रम सञ्चालन गरिएको छ। दिवा खाजा कार्यक्रम सञ्चालन भएका विद्यालयमा उपस्थिति दर बढेको, कक्षा छाड्ने दर घटेको, शिक्षाको गुणस्तरमा सुधार आएको र बालबालिकाको पोषणमा समेत सुधार आएको बताइएको छ। कार्यक्रम सञ्चालन भएका विद्यालयका विद्यार्थी र अभिभावक पनि निकै खुसी भएका छन्। एस.केटी नेपालले कृषि औजार मर्मतका लागि दक्ष जनशक्ति उत्पादन गर्न कृषकहरूलाई 6 दिने तालिम दिएको छ। पछिल्लो समय कृषिको यान्त्रिकरणमा वृद्धि भए पनि कृषि औजारको मर्मत गर्न नसक्दा किसानहरू आजित भएपछि एस.केटी नेपालले यसको सहजताका लागि तालिम दिएको हो। ठूलो रकम खर्चिएर कृषि औजार खरिद गरिए पनि त्यसलाई चलाउन र मर्मत गर्न किसानहरूले नसक्दा कृषि औजार नै बोझिलो हुने समस्या बढेपछि तालिम दिएको एस.केटी नेपालका प्रबन्ध निर्देशक कृष्ण शर्माले जानकारी दिनुभयो। तालिममा सहभागी युवाहरूलाई विभिन्न किसिमका कृषि औजारको मर्मत गर्न सिकाइएको र स्थानीय तहमा किसानहरूलाई ठूलो सहयोग पुग्ने विश्वास आयोजक एस.केटी नेपालको रहेको छ। त्यस्तै नेपाल कृषि अनुसन्धान परिषद नार्कका इन्जिनियर गंगाराम भण्डारीले निजी क्षेत्रले गरेको यस्तो कामको प्रशंसा गर्दै नेपालको कृषि क्षेत्रमा सुहाउँदो मेसिन र दक्ष जनशक्ति उत्पादन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। भक्तपुरमा सम्पन्न भएको तालिममा 33 जिल्लाका करिब 50 युवाहरू सहभागी भएका थिए।
हरेक किसानहरू आफैले पनि किनेर नगदमा किनेर लानुभएको मेसिनहरू छ। ती मेसिनहरू बिग्रिएर बसेको अवस्था पनि देखिएको छ। अब ती बिग्रिएर बसेका मेसिनहरू चाहिँ तपाईँहरूको त्यो मर्मत हुनेछ, त्यो किसानहरू लाभ हुनेछन्, किसानहरूले फाइदा लिनेछन् र तपाईँको व्यवसाय पनि वृद्धि हुनेछ भन्ने हामी आशा लिएका छौँ। त्यो आशाको मध्यनजर गरेर नै हामीले तपाईँको यस कार्यक्रमलाई चाहिँ आयोजना गरेका हौँ। हामीले लगभग यो 12 वर्षको दौरानमा यो यति ठुलो कार्यक्रम हामीले निजी क्षेत्रबाट एस.केटी नेपालले जुन पहल लिएर अगाडि बढेको छ, त्यो वास्तवमा नै कृषिको जुन एउटा राज्यको लगानी छ, जुन एउटा किसानको दुःख छ, विकट क्षेत्रमा नजिक नजिक धेरै यान्त्रिकरण भइसकेको जिल्लामा चाहिँ तपाईँको मेकानिक्सहरू र वर्कसपहरू हुने, तर विकट तपाईँको सोलुखुम्बु भयो, ओखलढुङ्गा भयो, रामेछापहरू भयो, यता गएर तपाईँको सल्यान भयो, तपाईँको भनौँ रुकुम, रोल्पा यस्तो ठाउँहरूमा तपाईँको अलिकति मिस्त्रीहरूको जुन तपाईँको जुन प्राविधिक जुन एउटा समस्या थियो, त्यो समस्यालाई चाहिँ अब यो ट्रेनिङले जति पनि तपाईँहरू आउनु भएको छ, 25 जिल्लाबाट आउनु भएको छ, 50 जना आउनु बढी हुनुहुन्छ, यसले चाहिँ केही हदसम्म भए पनि यसले यान्त्रिकरणलाई एउटा टेवा पुग्नेछ भन्ने हामी आशा राख्छौँ।
कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। नेपाली कांग्रेसले आफ्ना प्रदेशसभा सदस्य तथा स्थानीय तह प्रमुख उपप्रमुखलाई जहाँ भए पनि राष्ट्रियसभा निर्वाचनमा सहभागी हुन निर्देशन दिएको छ। कांग्रेसले स्वदेश तथा विदेश जहाँ भए पनि 22 गतेभित्र आफ्नो प्रदेशको मतदान स्थलमा उपस्थिति हुन भनेको छ। साथै पार्टी र राष्ट्रिय सभाका उम्मेद्वारसँग निरन्तर सम्पर्कमा रहन र 24 गते अनिवार्य रूपमा पार्टीका उम्मेद्वारलाई भोट हाल्न भनेको छ। पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले शनिबार जारी गरेको प्रेस विज्ञप्तिमा नेपाली कांग्रेस पार्टीको हुई पालना गर्न निर्देशन गरिएको छ। राष्ट्रिय सभा सदस्यको निर्वाचन यही माघ 24 गते 7वटै प्रदेशमा हुँदैछ। प्रदेश 6 र 7 को पहिलो बैठकले सभामुख चयनको मिति तोक्ने भएका छन्। प्रदेश 6 र 7 को आइतबार बस्ने प्रदेश सभाको पहिलो बैठकबाट अन्तरिम कार्यविधि पारित गर्दै सभामुख चयनको मिति तोक्ने कार्यसूची तयार गरिएको हो।
प्रदेश 7 को पहिलो बैठकको कार्यसूचीमा 27 गते सभामुखको चुनावको मिति तोक्ने विषयमा छलफल हुनेछ। बैठकले यो मिति पारित गरे 25 गते नामावली प्रकाशित गरी 27 गते सभामुख चयन हुने सांसद दुर्गा विकले जानकारी दिनुभयो। यस्तै प्रदेश 6 को पहिलो बैठकका लागि तयार गरिएको कार्यसूचीमा पनि सभामुखकै एजेन्डा मुख्य रहेको छ। प्रदेश 6 को सभामुख चयनका लागि 29 गते चुनावको मिति तोक्ने तयारी गरिएको छ। 29 गतेको मितिका विषयमा पहिलो बैठकमा छलफल हुने प्रदेश 6 को सांसद सचिवालयले जनाएको छ। प्रदेश सभाको पहिलो बैठक नजिकिँदै जाँदा दलहरू प्रदेश 2मा प्रदेशसभा संसदीय दलको नेता चयन गर्न लागि परेका छन्। प्रदेश 2बाट प्रतिनिधित्व गर्ने राजपा, संघीय फोरम, कांग्रेस, माओवादी केन्द्र, एमाले लगायत आआफ्नो दलका नेता चयनको तयारीमा लागेका हुन्। राजपा र संघीय फोरमका शीर्ष नेता जनकपुर गएर आफ्ना नेताको विषयमा टुङ्गो लगाउँदैछन्। प्रदेश संसदीय दलको नेता चयन गर्ने विषयमा सहमति जुटाउन कांग्रेसले नेता विमलेन्द्र निधिलाई जिम्मेवारी दिएको छ। एमाले प्रदेश संसदीय दलको नेता चयन गर्ने जिम्मेवारी प्रदेशसभा सदस्यलाई नै दिएको छ। माओवादी केन्द्रमा पनि संसदीय दलको नेता चयन गर्ने विषयमा छलफल सुरु भएको छ। अध्यक्ष मण्डल संयोजक महन्त ठाकुर सम्मिलित प्रदेशसभा सदस्यको बैठकले दलको नेताका विषयमा निर्णय गर्ने जनाइएको छ। दलको नेता नै मुख्यमन्त्री हुनेछन्। सबैभन्दा बढी सीट जितेको फोरमले प्रदेश 2मा अन्य दलको सहयोगमा सरकार बनाउनेछ। संघीय फोरमले पनि दलका नेताको टुङ्गो लगाउनेछ। दलका नेता चयनका लागि पार्टी कार्यालयमा बैठक राखिएको फोरम नेता शेष नारायण यादवले बताउनुभयो। उहाँका अनुसार अध्यक्ष उपेन्द्र यादव सहित प्रदेशसभा सदस्यको उपस्थितिमा बैठक बस्नेछ। फोरम नेतामा विजय यादव, लालबाबु राउत, शैलेन्द्र शाह तथा राम आशिष यादवको नाम चर्चामा रहेको छ। सबैभन्दा बढी सीट जितेको फोरमले प्रदेश 2मा अन्य दलको सहयोगमा सरकार बनाउनेछ। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
Snow Music Studio.
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। खाद्य संस्थानद्वारा अनुदानमा बिक्री वितरण गर्दै आएको चामल जुम्लाका उपभोक्ताद्वारा घरेलु मदिरा उत्पादनमा प्रयोग हुँदै संस्थानको चामल स्वादिलो नभएको उपभोक्ताको भनाई। शिक्षाका लागि खाद्य परियोजना अन्तर्गत जाजरकोटका विद्यार्थीलाई दिवा खाजा स्वरूप दालभात खुवाइँदै हलुवा खुवाउँदै आएको परियोजनाद्वारा कार्यक्रमको मोडालिटी परिवर्तन। कृषि औजार मर्मतका लागि दक्ष जनशक्ति उत्पादन गर्दै एस.केटी नेपाल कृषि यान्त्रीकरण तालिमले कृषकलाई ठूलो सहयोग पुग्ने आयोजकको विश्वास।
प्रदेशसभा सदस्य तथा स्थानीय तह प्रमुख उपप्रमुखलाई जहाँ भए पनि राष्ट्रियसभा निर्वाचनमा सहभागी हुन नेपाली काग्रेसको निर्देशन, पार्टी र राष्ट्रिय सभाका उम्मेद्वारसँग निरन्तर सम्पर्कमा रहन र 24 गते अनिवार्य भोट हाल्न आग्रह। प्रदेश 6 र 7 को आइतबार बस्ने पहिलो बैठकले सभामुख चयनको मिति तोक्ने, बैठकबाट अन्तरिम कार्य्विधि पारित गर्दै सभामुख चयनको मिति तोक्ने कार्यसूची तयार। प्रदेशसभाको पहिलो बैठक नजिकिँदै जाँदा दलहरू आआफ्ना दलका नेता चयनको तयारीमा, प्रदेशसभा सदस्यको बैठकले दलको नेताका विषयमा निर्णय गर्ने जानकारी। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।